समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ रोजिना आचार्य क्षेत्री। आज म तपाईँहरूको सामु केही कविता लिएर उपस्थित भएको छु र मेरो पहिलो कविताको शीर्षक रहेको छ मेरो बुबा। वल्ला पल्ला घरहरूमा दसैँको रमझम अनि तिहारको झिलिमिली, झुलिरहेका धानका बाला, फक्रिएका सयपत्री अनि मखमली, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, सारा गाउँले टीका र जमरा थापिसके तर मेरो निधार खाली। देउसीरे भन्दै हरेकका आँगनमा नाच्न थालिसके तर मरेन मेरो आँगनको झार पनि यसपालि। उस्तै उस्तै विरक्त लाग्दो मेरो घरको हाल, दिक्क लाग्दो अनि रात लाग्दो मेरी आमाको चाल। जबरजस्ती मुस्कुराउन खोज्छु म, तर बाँधिएका जमेका वा मानौ हाँस्नै बिर्सिएका मेरा ओठहरू तन्किनै खोज्दैन, न त म हाँस्नु मुस्कुराउनुको कुनै कारण नै देख्छु। परार बाले पठाइदिएको रातो कतारे सारी लाएर तिजमा कम्मर भाँच्दिनन् आमा, शिवजीको व्रत बस्दिनन् आमा, चुरा पोते सिन्दुर डोरी टिकी आमाले त श्रृङ्गारै नै भुलिसके। सजिनुको अब उनी कुनै अर्थ देख्दिनन्, बस रातो डोरी बिना फुङ्गो उडेको केशमा, सेतो टिठलाग्दो भेषमा, पिँढीको खामोमा यसो टाउको अड्याएर आमा रुन्छिन्, कराउँछिन् अनि बरबराउँछिन्। खहरे खोला चाहिँ बग्ने मेरा आमाका आँसुहरू मेरा यी साना हातले पुछेर भ्याउँदैनन् अनि त मेरो एउटै गुनासो छ, विदेशिएपछि बा जिद्दी भएछन्। हामीलाई खुब माया गर्थे, थियौँ आँखाका तारा अनि मुटुका टुक्रा हामी उनका लागि। तर फुलमालाले पुजिएको बाको त्यो तस्बिरले आमा रुँदा नरु भन्दैन, मैले सयौँचोटि बा भनेर बोलाउँ तर पटक्कै बोल्दैन।
हामी कुन च्यानलबाट त्योबाट लाइभ हो यो?
त्यसैले त म भन्छु विदेशिएपछि बा जिद्दी भएछन्।
नवराज दाईको चाहिँ नखिच्नु भनेर भनिराख्नुहोस् है,
आमाले नभनेकी होइनन्, आमाले भनेकी थिइन् बा विदेश विभिन्न 50 डिग्रीको गर्मीमा उसिनिएर कमाएको त्यो कागजको टुक्रोले उनलाई सुख मिल्दैन।
त्यो अनलाइनमा चाहिँ नहाल्नु। अहिले स्टेजबाट मैले भन्नुभन्दा नराम्रो भन्नुभन्दा तिमीले गएर इन्फर्म गर्यो।
महलमा बस्नु थिएन उनलाई, काफी थियो खरको छानोको बास अनि तिम्रो साथ 84 व्यञ्जन सिफनको सारी छन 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 गर्ने पाउजू अनि छड्के दुलनी।
ठिक छ, खिच्छु तर युट्युबमा।
आमाले कहिले पो मागेकी थिइन् र, तर आमालाई सुखै सुख कटाउने, सहरमा महल ठड्याउने तिम्रा मनका यस्तै यस्तै रहर अनि सजिएका सपनाका लहरले डोर्याएको त्यो विदेशसम्मको यात्रा अब त टुङ्गेला टुङ्गेला भन्दै आमा औला भाँचेर दिन गन्दै तगारोमा बसी आशाका धेरै फुल फुलाइन्। तर बा, तिमीले त घरको बाटै भुलेछौ। अनि आज आँसुले मुछिएको आमाको प्रत्येक भातको गाँसमा अस्ति भर्खर दन्किएको बा तिम्रो लासमा हो बा, त्यही खरानीमा आमाका रित्ता नाङ्गा हातहरूमा, छपनीमा छरपष्ट चुराका टुक्राहरूमा महिनैमा आज आफ्नो भाग्य खोज्न विवश छु। Thank you. र मेरो अर्को कविता पुसमाको सिरसिरे सिरेटो अनि शीतका थोपाहरूले आज पनि आँगनको चुलो चिसिएछ, ओसिएछन् जिजाजिजी अनि दाउराका ठुम्काहरू। पकाइवरी छोरोलाई बोर्डिङ पठाउनु छ, ढिला गए मास्टरले हप्काउलान् कि। गन्थनाउँदै चम्पा चुलो सल्काउन खोज्दैछ तर कठाङ्ग्रिएका नाङ्गा हातले सलाइको काठी कोरिन अटेर गर्छन् दाउराका ठुम्का सल्किन। तर चम्पा कति हरेस खान, यताउति झाँक्छे केही पाउने आशमा, लम्किएका हात पुग्छन् एउटा अभानो कागजमा। के लेखिएको छ त्यो कागजमा, के कोरिएको छ? चम्पा अनभिज्ञ छे, जान्न पनि चाहदिन। अनपढ चम्पा सायद पढ्न जान्दिन क्यारे। चट्ट सलाई कोर्छे, कागज सल्काउँछे अनि चुलो फुक्छे। नेपालको संविधान 2072 जल्छ कागज सँगसँगै अखण्ड नेपालको चार कुने नक्सा जल्छ कागज सँगसँगै चन्द्र र सूर्य अङ्कित लाल झन्डा जल्छ कागज सँगसँगै अनि राष्ट्रिय गानका करुङ्गा शब्द छिनभरमै जलेर राख हुन्छन् कागज सँगसँगै। तर चम्पा देशद्रोही होइन, राष्ट्रविरोधी पनि होइन। ऊ हो त केवल एक साधारण अनपढ गाउँले आइमाई जसले सपना देखेकी छे छोरोलाई डाक्टर बनाउने। ऊ जान्दिन संविधानका कुराहरू, जान्छ त केवल मेलापात अनि चुलो चौकोका कुराहरू। उसलाई के थाहा झन्डाको लाल रङको महत्व, थाहा छ त केवल लोग्नेले बनाइदिएका निल डामका दुखाइहरू। ऊ जान्दिन राष्ट्रिय गानका भाकाहरू, जानेकी छे त केवल हुर्किएको छोरोको गनगन अनि लोग्नेका गालीहरू। ऊ देख्दिन देश परिवर्तनका सपनाहरू, सजाएकी छे त केवल छोरो डाक्टर बन्ला भन्ने लहरहरू। लोग्नेको गाली पिटाइ अनि ढोकसो सहेर दिनभरि काममा घोटिनु अनि रातभरि आँसु बगाउनुमा पनि एउटा अर्थ देख्छे, एउटा मतलब देख्छे, अनि टाढै भए पनि एउटा उपलब्धि देख्छे अनि आफैले आफैलाई हर्के एक दिन डाक्टर बन्नेछ। हर्के के पढ्थ्यो, कस्तो पढ्थ्यो चम्पा जान्दैनथ्यो, तर यति जान्थ्यो कि हर्के खुब पढ्थ्यो, धेरै पढ्थ्यो र साइन्स शास्त्रका डरलाग्दा इक्वेसन्स घोक्थ्यो, आर्किमिडिज र लामार्सका सिद्धान्त रट्थ्यो। समयसँगै छोरो हुर्किएछ, छोरो तन्देरी भएछ। एक दिन खबर आयो हर्केले एक युवतीको इज्जतसँग खेलेछ। चम्पामाथि आकाश खस्यो, खुट्टाले भर पाएनन् क्यारे, ऊ डङरङ्ग ढली, मुटुको ढुकढुकी सायद थामियो क्यारे। धिक्कार छ त्यो पढाइले जसले घोक्न सिकायो, रट्न सिकायो, एटम बमका सूत्र पढायो, गणितका हिसाब सिकायो, तर मानवता सिकाएन, आमाको दुःखको महत्त्व बुझाएन अनि नारी सम्मान सिकाएन। सायद यही भनिरहेका थिए चम्पाका स्पन्दनहीन मुटु अनि निर्जीव आँखाहरू। Thank you. त्यो चाहिँ अलिकति मैले सुरुमा भनेको पोम चाहिँ इमेजिनरी नै थियो होइन, इमेजिनरी इन सेन्स कि त्यो मेरो पर्सनल स्टोरी चाहिँ थिएन, तर अधिकांश अब नेपाली परिवारहरूको चाहिँ यो एउटा सत्य घटना नै हो, तर मेरो पर्सनल स्टोरी चाहिँ थिएन। यो पोमले चाहिँ अलिकति त्यो फर्स्ट पोमलाई चाहिँ कन्ट्राडिक्ट गर्न सक्ला। र मेरो यो फाइनल पोम यस प्रकारको छ, अलिकति मैले यसलाई घोक्न चाहिँ भ्याएको छैन। गहिरी खेत जोत्ने बेला फालीले काटेर चोट लाग्दा बुबाको दाहिने खुट्टामा परेको खाल्टो भन्दा अलि ठुलो थियो क्यारे मेरो जुत्ताको, स्कुलको जुत्ताको सोलमा परेको प्वाल। त्यसैले त घरमा चिउरा नाइ चाउचाउ खान्छु, नाइ भोलि शनिबार छ आज मामा घर जान्छु भन्ने जस्ता मेरा ससाना गनगन सधैँ टुङ्गिन्थे मेरो प्वाल परेको जुत्ताको किस्सासँगै। अनि सधैँ यो महिनाको तलब बुझेपछि नयाँ जुत्ता किनिदिने आश्वासन बाँड्नुहुन्थ्यो बुबा, तर खै महिना सकिनासाथ सायद नुन तेल, हजुरबुबाको औषधि उपचार, स्कुलको फी सँगै सकिन्थ्यो बुबाको तलब अनि बुबाको रित्तो पर्सँगै रित्तिन्थ्यो आश्वासनको पोको। अनि यो महिना पनि मेरो नयाँ जुत्ता किन्ने सपना अर्को महिनाको लागि पोस्टपोन्ड। त्यति बेला कक्षा 1-2 पढ्दा what does your father do भन्ने प्रश्न मलाई कहिल्यै मन परेन। परीक्षामा समेत त्यसको उत्तर लेखिनँ, बरु मैले आफैले आफैलाई सोध्ने गर्थेँ what does my father do, मलाई उत्तर थाहा थियो my father lies. हो, मेरो बुबा झुट बोल्नुहुन्थ्यो। बुबाले मलाई पनि बर्थडेमा नितेशको जस्तै निलो साइकल किनिदिन्छु भन्नुभएको थियो। म मूर्ख, बर्थडे त हरेक वर्ष आउँछ अनि अर्को वर्ष भन्दै भाका राख्न बुबा खप्पिस हुनुहुन्छ। म मूर्ख, फाटेको जुत्ताले साइकलको पैडल कतिन्जेल नै पो पेल्न सक्थ्यो र। तर पनि म हरेक बर्थडेमा बुबालाई प्रश्न गर्थेँ, बुबा खोइ मेरो साइकल? बुबा मलाई काखबाट उठाएर थपक्क भुइँमा राखी काँधमा धाप मार्दै भन्नुहुन्थ्यो, अर्को वर्ष नितेशको भन्दा पनि राम्रो साइकल किन्ने। म बुझ्थेँ बुबा फेरि पनि झुट नै बोल्दै हुनुहुन्छ। यति भनेर सरासर भित्र पसेर मझेरीको एउटा अँध्यारो कुना समातेर कुरकुरोमा हात राख्दै बुबा हुक्क हुक्क रुनुहुन्थ्यो। म नसुने झैँ गर्थेँ। त्यही दिनदेखि नै त हो मैले बुबासँग साइकल माग्न छोडेको। मलाई अझै याद छ, ठुलो पानी परेका ती दिनहरू, छाता ओढेर स्कुल जाँदा गाडीमा आएको अभालो नितेशलाई देख्दा बाछिटोले हानेर भिजेको सर्टको एकापट्टिको बाउला अनि प्वाल परेको जुत्ताबाट छिरेको पानीले चिक्लिक्क परेको मोजासँगै दिनभरि चिसिएको मन। अझै याद छ, दिनभरि ब्ल्याकबोर्डमा चक डुलाउँदा अनि बिहान बेलुका हलो कोदालो गर्दा ठेलै ठेल्या उठेका बुबाका हत्केलाले मेरो निधार सुमसुम्याउन खोज्दा तर्किन्थेँ म। मलाई अझै याद छ, थाकेर लत्रक्क परेको बुबाले मलाई कन्दरकुटी बोकेर स्कुलबाट घर फर्कदा माइली दिदीको चिया पसलमा म चिया बिस्कुट खान कर गर्थेँ अनि तातो चियासँगै डुबेको बिस्कुट मैले चियाको गिलास छाड्न साथ चम्चाले गिलासको पिठ कोतरेर बुबा खानुहुन्थ्यो, तर बुबाले कहिल्यै अर्को कप चिया मगाउनु भएन। मलाई अझै याद छ, झोलाभरि खेलौना र नयाँ लुगा बोकेर नितेशका बुबा घर फर्किएको दिन म यसो चियाएर हेर्थेँ, घरि नितेशको आँगनतिर, घरि धपडीले गलेको बुबाको अनुहारतिर। सायद बुबा मेरो हेराइको आशय बुझ्नुहुन्थ्यो, तर हुनुहुन्थ्यो निरुत्तर। सायद बुबालाई त देश र परिवारभन्दा प्यारो नितेशको बुबाले गुडाउँदै ल्याउने त्यो सुटकेस लागेन। सायद बुबालाई खेत, आली, कुलो, ब्ल्याकबोर्ड, चक र मभन्दा ठुलो नितेशको घरको धुरी लागेन। सायद बुबालाई मलाई काखमा राखेर एक डल्लो ढिँडो मलाई अनि अर्को आफूले निल्न गजब रमाइलो लाग्थ्यो। धेरै वर्ष भयो नितेशका बुबा अमेरिका बसेको।
हामीलाई कहिलेकाहीँ फोन गर्दा कुरा गर्नुहुन्छ डलरका अनि डलरले किनेका रहरका। मसँग गाडी छ, श्रीमतीलाई चिप्लो महँगो साडी छ, मलाई त सुखै सुख छ हेर दाजै तिमीसँग के छ। चक डस्टर कालो पाटी, हलो खेत अनि पानी। मेरा बुबा एक शिक्षक, किसान परिश्रमी। भन्नुहुन्छ मसँग सिङ्गो देश छ जन्मभूमि, तिमीले कमाएको पैसाको बिटोभन्दा धेरै माथि मसँग स्वाभिमान छ। सुख दुःख बाँड्ने एउटा सानो परिवार मसँगै छ। यति भन्दै गर्दा बुबाका आँखाभरि आँसु, मेरा पनि आँखाभरि आँसु। फेरि एकपटक पहिले झैँ बुबा फेला उठेका हत्केलाले मेरो निधार मुसार्नुहुन्छ। म यसो बुबाको अनुहारतिर फुलुक्क हेर्छु, देख्छु मलाई साइकल किन्न नसक्दा बगेका आँसुका धार बुबाको बुढो चेहरामा अझै छर्लङ्ग छ। बुबा फेरि बेन्चीमा बसेर खुइले सुस्केर हाल्नुहुन्छ। सायद मलाई उहिले काखमा बोकेर हिँड्दा लागेको थकाइ अझै पनि मरेको छैन। Thank you.